कम्युनिस्ट आन्दोलन त नेपालको सन्दर्भमा बलियो नै हो। कम्युनिस्ट आन्दोलनका दुईटा धारा छन्, सुधारवादी धारा र क्रान्तिकारी धारा। सुधारवादी धारा भएको ठाउँमा पनि क्रान्तिकारी धारामा त्यसको रूपान्तरणका लागि फेरि आधार तयार हुन्छ। हेर्नुहोस्, त्यो कुरा हामीले लेनिनबाट पनि, लेनिनको तपाईँको चाहिँ बाट पनि शिक्षा लिन सक्छौँ। लेनिनले सबैभन्दा बढी सङ्घर्ष गर्नु परेको कोसँग हो भन्नुहोस् त? अवसरवादका विरुद्ध हो नि। त्यहाँ तपाईँको चाहिँ मार्क्सवादी धारा, मार्क्सवाद भित्रको कानुनी मार्क्सवादी धारा बलियो थियो। त्यो आधारमा त्यहाँ तपाईँको क्रान्तिकारी आन्दोलनका लागि पृष्ठभूमि तयार भयो। नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको थुप्रै तपाईँको चाहिँ अनुभवहरू हामीसँग छन्। हेर्नुहोस्, संसारभरिबाट कम्युनिस्टहरू लोप भइराखेको सन्दर्भमा कम्युनिस्ट पार्टीको झन्डा सहित तपाईँको चाहिँ दुई तिहाई बहुमतको सरकार बन्यो। यस्तो त संसारमा कहाँ भएको छ र भन्नुहोस् त? कहीँ भएको छ र? एक ठाउँमा मात्रै भयो, चिलेमा। चिलेमा भयो, तर तपाईँको चाहिँ एक डेढ वर्षमै तपाईँको अमेरिकाले चिलेको सेनाभित्र तपाईँको चाहिँ घुसपेट गराएर कु गराएर तपाईँ एलेन्डेलाई फालिदियो। हेर्नुहोस्, एलेन्डे राष्ट्रपति भइसकेपछिको विश्व परिघटना तपाईँहरूले हेर्नुभयो भने कम्युनिस्ट पार्टीको नाममा, कम्युनिस्ट पार्टीको झन्डाको आवरणमा तपाईँको 2/3 मेजोरिटीको गभर्मेन्ट ल्याएको भनेको त वाम गठबन्धनले नै हो नि। तर अहिले अब यो जेनजी आन्दोलनपछि लोकतान्त्रिक शक्तिहरू पनि कमजोर भएका छन्, कम्युनिस्ट आन्दोलनभित्रको सुधारवादी धारा पनि कमजोर भएको छ। हामी क्रान्तिकारीहरू त यसै पनि कमजोर नै थियौँ। त्यसैले गर्दाखेरि अहिलेको यो 78औं तपाईँको चाहिँ जुन पार्टीको स्थापना दिवस छ, यो सन्दर्भमा हामीले यो कडीलाई तपाईँले जोड्नुपर्ने के हो भनेर भन्नुहुन्छ भने स्थापना दिवसदेखि यता कैयौँ उतार चढावहरू हामीले बेहोरेका छौँ। अहिले जुन परिस्थितिसँग हामीले चाहिँ सामना गर्दैछौँ त्यो हाम्रो एकल तपाईँको चाहिँ समस्या होइन, यो लोकतान्त्रिक शक्तिहरूको समस्या पनि हो, वामपन्थी शक्तिहरूको समस्या पनि हो, हामी क्रान्तिकारी कम्युनिस्टहरूको पनि समस्या हो। तिनटै शक्ति यदि तपाईँको चाहिँ यसमा मिल्नका लागि तपाईँको चाहिँ परिपक्व ढङ्गबाट आए भने यो फेरि समस्याको हामीले सजिलैसँग मुकाबिला गर्न सक्छौँ भन्ने मलाई तपाईँको चाहिँ लाग्छ। मैले थोरै कुरा मात्रै लेनिनको बारेमा भन्छु। समस्या त कहाँ नहुने रहेछ र ल भन्नुहोस् त। लोकवादीहरूले भने क्रान्ति गर्नु छ भने किसानलाई आधारभूत तपाईँको चाहिँ शक्ति मान्न पर्छ भनेर भने नारोदनिकहरूले। लेनिनले भने होइन, मजदुर वर्गलाई बनाउनु पर्छ भनेर भने। माओले भने होइन, तपाईँको चाहिँ मजदुर वर्ग तपाईँको चाहिँ चिनको हकमा क्रान्तिकारी शक्ति हुन सक्दैन, क्रान्तिकारी शक्ति त हो तर मुख्य नेतृत्वदायी शक्ति हुन सक्दैन। मुख्य नेतृत्वदायी शक्ति को हुन्छ चिनको हकमा? किसान वर्ग हुन्छ। अर्को कुरा पनि छ यहाँ हामीले चिन्ता गऱ्यौँ कम्युनिस्ट आन्दोलनको बारेमा। त्यो चिन्ता राम्रो कुरा हो, तर वस्तुगत परिस्थिति त हाम्रो फेरि तपाईँको त चेतनाभन्दा बाहिर हुन्छ त। फेरि दर्शनको अर्को मान्यता त्यो होइन र। हामी लाग्ने, भिड्ने, खट्ने, सारा गर्ने हाम्रो प्रतिबद्धता हो, तर कैयौँ कुराहरू परिस्थिति के हुन्छ भने हाम्रो चेतनाको आधारमा हुन्छ र चेतनाभन्दा बाहिर हुन्छ। माओले भने मजदुर होइन किसान, लेनिनले भने किसान होइन मजदुर। तर अमेरिका स्पेनको हकमा लेनिनले के भने त्यहाँ त न मजदुरले काम गर्न सक्छ न अथवा चाहिँ किसानले काम गर्न सक्छ, त्यहाँका मजदुर त भ्रष्ट भइसके। ल हेर्नुहोस्, अब मैले भन्छु माइती माइती, माइतीले भन्छ कहाँबाट आइती। यही होइन र हाम्रो भेनगार्ड मजदुर वर्ग नै हो नि त। क्रान्तिको आधारभूत शक्ति हामीले कसलाई मान्छौँ? मजदुर वर्गलाई नै मान्छौँ। तर स्वयं लेनिनले नै के भने अब अमेरिका र स्पेनको त मजदुर वर्ग काम लाग्दैन, त्यो भ्रष्ट भइसक्यो, त्यो क्रान्तिको न आधारभूत शक्ति हुन्छ न सहयोगी शक्ति हुन्छ भनिदियो। हेर्नुहोस् के गर्नुहुन्छ अब। त्यसले गर्दाखेरि सबै कुराहरूको निरूपण हाम्रो जोस, उत्साह, उमङ्गले मात्रै निदान गर्दैन, भौतिक परिस्थितिले त्यो निदान गर्ने हो कि। एउटा पक्ष। दोस्रो पक्ष लेनिनको जुन लेनिनवाद हामीले भन्छौँ, लेनिनवादको बारेमा जम्मा दुई लाइनमा मात्रै तपाईँको चाहिँ सारा व्याख्याको सारलाई संश्लेषण गर्न सकिन्छ है।
लेनिनवादको व्याख्यालाई दुईटा तपाईँको चाहिँ वाक्यमा त्यसको संश्लेषण गर्न सकिन्छ स्टालिनको शब्दमा। स्टालिनले के भने लेनिनवाद भनेको के हो? सर्वहारा क्रान्तिको सिद्धान्त हो सामान्यतया। विशेषतः यो के हो? सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त र कार्यनीति हो भनेर भने। अब यसलाई विभिन्न घटनाक्रमसँग जोडेर हेरौँ है। मार्क्स कुन युगमा हुनुहुन्थ्यो? पुँजीवादको शान्तिपूर्ण प्रतिस्पर्धाको युगमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो? विश्वभरि एकैचोटि समाजवाद आउँछ है, समाजवादी क्रान्ति के हुन्छ? एकैचोटि हुन्छ, विश्वमा एकैचोटि समाजवाद आउँछ, कुनै एउटा मुलुक विशेषमा समाजवाद आउन्न भनेर भन्नुभयो। हामीले टाटस्की भन्छौँ नि, टाटस्कीले समातेकै त्यही हो। जब लेनिनले क्रान्तिको काम अगाडि बढायो, टाटस्कीले के भने, मार्क्सले त यस्तो भनेका छन् नि, एउटा देशमा कहीँ क्रान्ति हुन्छ भनेर भन्थे। हेर्नुहोस्, कुरा त मार्क्सकै हो फेरि। तर त्यसलाई आएर फेरि के भयो भनेर भन्नुहुन्छ भने 1915मा लेनिनले लेखेको लेख संयुक्त युरोपको नाराबारे, उहाँका दुईटा लेख महत्त्वपूर्ण छन्, संयुक्त युरोपको नाराबारे, अर्को तपाईँको चाहिँ सर्वहारा वर्गको युद्धको रणनीतिबारे। यी दुईटा लेखहरू महत्त्वपूर्ण छन्। त्यसमा उहाँले के भन्नुभयो भनेर भन्नुहुन्छ भने मार्क्सले प्रतिस्पर्धा, पुँजीवादका बीचको प्रतिस्पर्धाको चरणमा त्यो भन्नुभयो। अब त तपाईँलाई पुँजीवादको ले विकास गरे त्यो त एकाधिकारवादको चरणमा गयो नि त। यस्तो स्थितिमा संसारभरि एकैचोटि हुन्छ त? त्यो सम्भव छैन। किन भन्नुहुन्छ भने पुँजीवादको विकास त विषम रूपमा अगाडि बढ्न थाल्यो, असमान रूपमा अगाडि बढ्न थाल्यो। त्यो स्थितिमा के हुन्छ भन्दाखेरि जहाँ साम्राज्यवादी मोर्चा कमजोर छ, साम्राज्यवादी मोर्चा कमजोर भएको ठाउँमा हामीले हान्ने हो, ठोक्ने हो, त्यहाँ समाजवाद ल्याउने हो। अर्थात् एउटा देशमा पनि तपाईँको चाहिँ साम्राज्यवादी मोर्चा कमजोर भएको छ भने क्रान्ति हुन सक्छ भनेर भने। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ के हो लेनिनवाद स्टालिनको शब्दमा दुईटा तपाईँको लाइनमा त्यसलाई व्याख्या गर्ने हो भने लेनिनवाद भनेको सर्वहारा क्रान्तिको सिद्धान्त सामान्य रूपमा र विशेष रूपमा के हो? सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त र कार्यनीति हो। अब लेनिनमाथि थुप्रै कोणबाट हमला भइरहेछ। हेर्नुहोस्, नेपालको सन्दर्भमा आहुतिको पार्टीबाट भन्थ्यौँ, यताबाट तपाईँको चाहिँ एमालेबाट त थियो थियो, आहुतिको पार्टीले पनि तपाईँको चाहिँ लेनिनवादमाथि हमला गरेको छ। अहिले कुन रूपमा आएका छन् भने होइन, लेनिनले त साम्राज्यवाद भनेको मलासन पुँजीवाद हो भनेर भनेका थिए त। साम्राज्यवादको अर्को नाम के हो? मलासन पुँजीवाद हो। पुँजीवाद त मृत्यु हुनुभन्दा त झन्झन फैलिँदै गइरहेछ, विभिन्न सङ्कट आउँछन् पुँजीवादभित्र, तर त्यसलाई निराकरण गरेर अगाडि गइरहेछ। यो कसरी चाहिँ मलासन पुँजीवाद भयो? लेनिनले गरेको जुन व्याख्या छ तपाईँको चाहिँ साम्राज्यवादको, यो फेल खायो भन्छन्। तर के त्यही हो त? त्यसो भए बोल्शेविक कम्युनिस्ट पार्टीको इतिहासको प्रस्तावनामा त स्वयं लेनिनले नै भनेका छन्, पुँजीवाद कुन बेला मरणासन हुन्छ भन्दाखेरि जब सर्वहारा क्रान्ति हुन्छ त्यो बेला नै मरणासन हुन्छ हो। सर्वहारा क्रान्ति नहुने अनि पुँजीवाद मरणासन हुन्छ त? पुँजीवादलाई तपाईँको चाहिँ साम्राज्यवादलाई मरणासन गर्नका लागि, साम्राज्यवादी पुँजीवादलाई मरणासन गर्नका लागि के गर्नु पर्यो? समाजवादी क्रान्ति अनिवार्य हुनु पर्यो, त्यसपछि गएर त्यो मरणासन हुन्छ। अर्को प्रश्न उठाउने गरेका छन्, होइन पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्यो बेला त थुप्रै उपनिवेशहरू थिए त, बेलायतका थिए, फ्रान्सका थिए, होइन बेल्जियमका थिए। कतिसम्म भन्नुहुन्छ भने 35 लाख तपाईँको चाहिँ क्षेत्रफल तपाईँको चाहिँ बेलायतको आफ्नो, 335 लाख क्षेत्रमाथि विश्वका उसले कब्जा गरेको थियो। बेलायतले के गरेको थियो? विश्वभरिका 57वटा मुलुकमाथि उसको डाइरेक्ट कोलोनी थियो, डाइरेक्ट उपनिवेश थियो। फ्रान्सका उपनिवेशहरू थिए, बेल्जियमका उपनिवेशहरू थिए। खै त अहिले ती त्यस्तो कै छ त? बेलायतले त तपाईँको दोस्रो विश्वयुद्धपछि संसारका 56वटा तपाईँको त आफ्नो उपनिवेश छोड्नु पर्यो। भारत आजाद भयो, श्रीलङ्का आजाद भयो, पाकिस्तान आजाद भयो, कैयौँ मुलुकहरू आजाद भयो त। अब साम्राज्यवादी जुन ले उपनिवेश बनाउँछन्, अब त्यो मिल्छ त तपाईँको चाहिँ कुराकानी गर्न? कहाँ छ त उपनिवेशहरू भनेर भन्छन्। हेर्नुहोस्, साम्राज्यवाद र उपनिवेशका बीचमा नङ र मासुको सम्बन्ध छ कि साम्राज्यवाद छ भने उपनिवेश हुन्छ, उपनिवेश छ भने साम्राज्यवाद हुन्छ। तर त्यो नयाँ तपाईँको चाहिँ रूपमा अगाडि आएको छ। त्यो नयाँ रूपमा किन अगाडि आएको छ भन्नुहुन्छ भने 1860 देखि लिएर 1945 सम्मको साम्राज्यवादले उपनिवेश बनाउने तरिका र 1945 देखि 1990 सम्म तपाईँको चाहिँ उपनिवेश बनाउने तरिका र नव औपनिवेशिक चरण 1990 देखि यताको त फरक छ त फेरि। अनि कसले भनेको छ तपाईँको उपनिवेश अहिले छैनन् भनेर? 1860 देखि 1945 को बीचमा उसले डाइरेक्ट कलोनी बनाउँथ्यो, डाइरेक्ट उपनिवेश बनाउँथ्यो।
हजुर।
1945 दोस्रो विश्वयुद्धपछि उसले के गर्न थाल्यो भन्दाखेरि सोफ्ट तरिका अपनाउन थाल्यो। त्यो सोफ्ट तरिका भनेको के हो भन्दाखेरि पूर्व उपनिवेशमा रहेका र अर्ध उपनिवेशमा रहेका अथवा मुलुकहरूलाई आफ्नो आर्थिक प्रणाली अन्तर्गत आबद्ध गर्न थाल्यो। त्यहाँ पुँजीको विकास गर्ने तर अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्थालाई कायम राखेर। 1990 पछि तपाईँको चाहिँ के भयो भन्दाखेरि साम्राज्यवादले जुन बनाउने उपनिवेशहरू छन् ती नव औपनिवेशिक तपाईँको चाहिँ रूपमा अगाडि आए। नव औपनिवेशिक तपाईँको चाहिँ व्यवस्थाको आधार नव उदारवाद हो। भूमण्डलीकरणको आधारमा, विश्व ब्याङ्कको आधारमा, विश्व व्यापार सङ्गठनको आडमा नव उदारवाद त तपाईँको चाहिँ मौलाई त राखेको छ त। विश्वका 500वटा ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरूले गत साल तपाईँको चाहिँ 335 खरब रुपियाँको व्यापार गरे। हेर्नुहोस्, अब साम्राज्यवाद कसरी आइरहेछ? भूमण्डलीकरणको नाममा 335 खरबको व्यापार कसले गर्छ भन्नुहुन्छ भने 500वटा मल्टिनेसनल कम्पनीहरूले गर्छन्। 21 खरब रुपियाँको उनीहरूलाई फाइदा छ। अब स्वयं अमेरिकाकै नाम चलेको तपाईँको कम्पनी वालमिटर भन्ने त्यहाँ तपाईँको 5 खरब रुपियाँको उनीहरूको तपाईँको आम्दानी भएको छ गत साल। भने यसरी हेर्ने हो भने लेनिनले जुन साम्राज्यवादका विशेषताहरू बताएका छन् ती साम्राज्यवादका विशेषताहरूका स्वरूपमा परिवर्तनहरू आएका छन्, सारमा त कुनै परिवर्तन आएका छैनन् त। आज स्वरूपमा परिवर्तन आएका कारणले गर्दाखेरि लेनिनवादको असान्दर्भिकतामाथि आक्रमण भइरहेछ। अर्को पनि प्रश्न उठाइरहेछन्, खै त तपाईँको चाहिँ पहिला प्रथम विश्वयुद्ध हुँदाखेरि त्यो करिब करिब तपाईँको 7-8 वर्षै चल्यो, त्यसपछि नि दोस्रो विश्वयुद्ध तपाईँको चाहिँ 8-9 वर्ष चल्यो, अहिले खै त विश्वयुद्ध भएको भनेर भन्छन्। साम्राज्यवादको अर्को नाम त युद्ध पनि हो नि, साम्राज्यवादले युद्धलाई जन्माउँछ, खै त युद्ध भएको विश्वयुद्ध भएको भनेर भन्छन्। तर दोस्रो विश्वयुद्धपछि यतातिर पनि तपाईँले हेर्नुभयो भने 14वटा त ठुला ठुला युद्ध भएका छन् त। तपाईँले लेबनानको युद्ध भन्नुहोस्, सिरियाको युद्ध भन्नुहोस्, कुवेतलाई सिद्धाउनका लागि गरिएको युद्ध भन्नुहोस्, इराकको युद्ध भन्नुहोस्, यी युद्धहरू होइनन् र? मैले जुन 14वटा युद्धका कुराहरू गरेको छु त्यसमा रुस र युक्रेनलाई जोडेको छैन। हेर्नुहोस्, अहिले तपाईँ अमेरिका र तपाईँ इरानलाई जोडेको चाहिँ छैन। त्यसैले गर्दा आज स्वयं कम्युनिस्ट पार्टीको आवरण ओढेका तपाईँ शक्तिहरूले पनि लेनिनवादमाथि हमला गरिराखेका छन्। लेनिनवादको तपाईँ पुँजीवादको अन्तिम चरण साम्राज्यवाद हो वा पुँजीवादको विकसित रूप साम्राज्यवादी पुँजीवाद हो भन्ने जुन उहाँले चाहिँ विशेषताहरू बताएका छन् ती अब तपाईँ काम नलाग्ने भएका छन्। न तपाईँको चाहिँ वस्तुको तपाईँ चाहिँ केन्द्रीकरण छ, न पुँजीको केन्द्रीकरण छ, न विश्व बजारलाई तपाईँको चाहिँ उपनिवेशको रूपमा युद्धको माध्यमद्वारा कब्जा गरिएको छ। त्यसैले गर्दा अब लेनिनवादको सान्दर्भिकता छैन भन्ने जुन प्रश्नहरू उठिराखेका छन्, उठाइएका छन्, वास्तवमा यो लेनिनको 157 तपाईँको चाहिँ जयन्तीले के गर्छ भन्नुहुन्छ भने हामीलाई बदलिएको परिस्थितिमा लेनिनवादलाई बुझ्न मद्दत गर्छ। अब जहाँसम्म प्रवृत्तिका कुराहरू छन्, प्रवृत्तिमा आउने परिवर्तनलाई त उसले आत्मसात गरेका छ नि त मार्क्सवादले। प्रवृत्तिमा आउने परिवर्तनलाई, वातावरणमा आउने परिवर्तनलाई, सामाजिक जनजीवनमा आउने, आखिर त्यो भन्दा एउटा विज्ञान त हो त सामाजिक विज्ञान हो। त्यसैले गर्दा अहिले विकसित भएका जुन टेक्नोलोजी छन् त्यसलाई उपहास गर्ने भनेर तपाईँको मार्क्सवादले भन्दैन। किनभने जति पनि अब मार्क्सवादको तपाईँको चाहिँ लेनिनले चाहिँ सृजनात्मक विकास गरेका हुन्, त्यो दोस्रो तपाईँको मार्क्सवाद हो, लेनिनवाद भनेको। लेनिनले तपाईँको चाहिँ सृजनात्मक विकास गर्दाखेरि मार्क्सवादका संसारमा भएका प्रविधिहरूलाई तपाईँले उपेक्षा गर्नुभयो होला र? त्यसैले गर्दाखेरि अहिलेको तपाईँको सन्दर्भमा देखा परेका जुन टेक्नोलोजीहरू छन् त्यसलाई उपेक्षा गर्ने, उपहास गर्ने भनेर भन्दैन मार्क्सवादले, त्यसलाई त ग्रहण गर्ने भन्छ। आफ्नो वर्गको पक्षमा उपयोग गर्नका लागि त्यसलाई ग्रहण गर्ने हो। त्यसैले गर्दाखेरि यो दुईटा कुराले गर्दाखेरि एउटा त पार्टीको चाहिँ जीवनमा आएका आरोह अवरोहहरू र अहिले हामी चाहिँ थप एउटा चाहिँ जटिल स्थितिमा छौँ। त्यो जटिल स्थितिमा के छौँ भन्नुहुन्छ भने व्यवस्था बहुदलीय, बहुदलीय संविधान, त्यो भित्र निर्दलीय प्रधानमन्त्री। तपाईँले उसको व्यवहारै हेर्नुहोस् न, संसदीय दलको मिटिङ हुन्छ बालेन जान्न, उनीहरूका सांसदहरूको तपाईँको प्रशिक्षण हुन्छ बालेन जान्न, अघि कुरा भयो संसदमा तपाईँको चाहिँ अधिवेशन हुन्छ ऊ बोल्दैन। यो सबै चरित्र के हो भन्नुहोस् त? निर्दलीयताको चरित्र हो नि, दलप्रतिको वितृष्णा हो नि उसको। त्यो भएको कारणले गर्दाखेरि अब यसका विरुद्ध हाम्रो स्ट्रगल त पेचिलो त छ नै। फेरि दोस्रो कुरा संसदीय प्रणालीको यिनीहरू सब तपाईँको प्रोडक्सन हुनेहरू, सह उत्पादन हुन्, फाँसीवादी हुन् यिनीहरू। यिनीहरूले वामपन्थी मात्र होइन लोकतान्त्रिक शक्तिलाई पनि तपाईँले खत्तम गर्छन्। यो स्थितिमा त स्वाभाविक रूपले पहिलाको भन्दा हाम्रो जिम्मेवारी पनि बढ्छ, भूमिका पनि बढ्छ, हाम्रो सङ्घर्ष पनि बढी पेचिलो हुन्छ। हेर्नुहोस्, चान्चुने तपाईँको सङ्घर्षबाट हामीले अहिलेको स्थितिमाथि विजय हासिल गर्न सक्दैनौँ, तर फेरि विजय त हासिल गर्नु नै पर्ने हुन्छ। अब अहिले खुसीको कुरा के भएको छ भन्नुहुन्छ भने सुरुमा गुणगान गाए हेर्नुहोस् पत्र पत्रिकाले, जब पत्र पत्रिकाको तपाईँको चाहिँ वेलफेयर विज्ञापन रोकिदियो, लोक कल्याणकारी विज्ञापन, तपाईँले सामाजिक सञ्जालका सबै विज्ञापन के अरे सबै पत्र पत्रिका हेर्नुभयो भने सरकारमाथि खन्या छ, विद्यार्थी सङ्गठन एग्रेसमा छ, ट्रेड युनियन तपाईँको चाहिँ एग्रेसमा छ, दलभित्रै उनीहरूको अन्तर्विरोध छ। सितिमिति वक्तव्य जारी नगर्ने तपाईँको कङ्ग्रेसले हिजो सुदन गुरुङलाई तपाईँको चाहिँ छानबिन गर भनेर वक्तव्य जारी गर्यो। झर्ला र खाउला भन्ने आशमा थियो माओवादी, माओवादी भन्नाले प्रचण्ड नेतृत्व, उसले उपसभामुख नपाएपछि टिआरसीको डर त छ उसलाई, तैपनि तपाईँको चाहिँ उसले अस्ति वक्तव्य जारी गरेको छ। हेर्नुहोस्, विद्यार्थी सङ्गठनमाथि लगाएको जुन रोग छ त्यो रोगका विरुद्ध उसको तपाईँको वक्तव्य आएको छ। भने यसरी के छ भन्नुहुन्छ भने हनीमुन डे त कसैले पनि पर्खेकै छैनन् नि, हनीमुन डे भन्छन् नि, मधुमास, मधुमास त कसले पर्खिएको छ र? मधुमास नपुग्दै दुईटा मन्त्री हट्नु पर्यो। हेर्नुहोस्, दीपक शाह पनि हट्नु पर्यो, सुदन गुरुङ पनि हट्नु पर्यो। मधुमास त अझै बाँकी छ। हेर्नुहोस्, एउटा चिज। दोस्रो कुरा फेरि के छ भन्नुहुन्छ भने अहिले अरू पार्टी छोडेर घन्टीमा गएहरूको सङ्ख्या 87 बताउँछन्। हेर्नुहोस्, 87 जना सांसद भएका छन्। आफ्नो मूल पार्टीबाट सांसद हुन नपाएर आफ्नो पार्टी छोडेर तपाईँको चाहिँ यता गएकाहरूको सङ्ख्या 87। गैर राजनीतिक व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा छन्। यदि गैर राजनीतिक व्यक्तिहरू निर्वाचित भएर शासन सत्तामा पुगे भने भ्रष्टाचार घट्छ कि बढ्छ? जहाँ गैर राजनीतिक व्यक्तिहरू बढी हुन्छन् त्यहाँ आदर्शका कुरा त हुन्नन्। अघि यहाँ प्रकाशजीले भन्नुभयो नि उत्तर आधुनिकतावाद भनेर, न सिद्धान्तको कुरा छ, न दर्शनको कुरा छ, न आदर्शको कुरा छ। यसपछि तपाईँलाई मौका पर्ने हो कि होइन भन्ने पनि छ। हेर्नुहोस्, हो त्यसैले गर्दाखेरि राजनीतिक गैर राजनीतिक व्यक्तिहरूको बाहुल्यता भएका कारणले गर्दाखेरि पनि भ्रष्टाचारको समस्या झन् तपाईँको चाहिँ बढ्नेछ। यी सबै स्थितिमा मलाई के लाग्छ भन्नुहुन्छ भने हामी सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू सबै एउटै तपाईँको चाहिँ ठाउँमा आउने, त्यो आउँछौँ पनि। राष्ट्रिय एकता कायम नगरिकन तपाईँको चाहिँ यो शक्तिका विरुद्धमा जुझ्ने कुनै उपाय नै छैन। अहिलेको समयको माग राष्ट्रिय एकता हो। त्यो राष्ट्रिय एकता हामीले चाहेका कारणले गर्दाखेरि होइन, वस्तुगत परिस्थितिले त्यो बनाउँछ। हेर्नुहोस्, मैले काङ्ग्रेसकै कुरा गरेँ, सितिमिति वक्तव्य जारी नगर्ने काङ्ग्रेस हो। तपाईँले देख्नुहुन्छ काङ्ग्रेसको वक्तव्य सितिमिति जारी गर्दैन हेर्नुहोस् उनीहरूले। भने स्थिति यस प्रकारको छ। तैपनि यो आजको यो जुन दुईटा ऐतिहासिक सन्दर्भहरू छन् हामीलाई सङ्घर्षको दिशामा अगाडि बढ्न मद्दत गरोस् एउटा।
दोस्रो कुरा, अहिले पनि तपाईँको चाहिँ लेनिनवादको युग हो यो, जुन युगमा हामी बाँचिराखेका छौँ, यो भनेको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो। लेनिनलाई बिर्सेर, लेनिनवादलाई बिर्सेर वा लेनिनवादलाई अवमूल्यन गरेर वा विश्वमा साम्राज्यवादको जुन स्वरूपमा आइराखेको परिवर्तन छ, यो परिवर्तनका आधारमा सारलाई बिर्सेर, रूपलाई हेरेर सारलाई बिर्सेर हामीले तपाईँको कुराकानी गऱ्यौँ भने हाम्रो तपाईँको क्रान्ति कागको कुहिरो हुन्छ, कुहिरोको काग हुन्छ। आजको महत्त्वपूर्ण प्रश्न यो हेर्नुहोस्, क्रान्तिलाई सही दिशामा अगाडि बढाउनका लागि बदलिएको परिस्थितिमा, किन भन्नुहुन्छ भने 1860देखि लिएर 1990को बिचमा तपाईँहरूले हेर्नुभयो भने साम्राज्यवादका त कैयौँ रूपहरू परिवर्तन भएका छन् नि, तर सार, शोषण, युद्ध, रक्तपिपासु कायमै छ। हेर्नुहोस्, त्यो रूपलाई हेरेर तपाईँ चाहिँ हामीले लेनिनवादको औचित्य अब समाप्त भयो भनेर तपाईँ चाहिँ सोच्ने हो वा ती प्रभावहरूमा हामी पर्ने हो भने हामी सही ठाउँमा पुग्दैनौँ। साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा हामीले लेनिनवादलाई दह्रोसँग पक्रेरै चाहिँ जान पर्ने हुन्छ। त्यो गर्न सक्यो भने मात्रै हामीले अर्ध उपनिवेश र हाम्रो जस्तो मुलुकको अर्ध सामन्ती अवस्थामा नयाँ जनवादी क्रान्ति गर्न सक्छौँ।